एकचोटि के भयो भने मदन भण्डारी संसदमा हुनुहुन्थ्यो 48 सालमा र को को साथीभाइहरूले चाहिँ संस्कृत भाषालाई अब करिकुलममा राख्नु पर्यो भनेर के के भन्नुभयो। उहाँ पनि संस्कृतको पढेको पृष्ठभूमिको विद्यार्थी, उहाँले बोल्नुभयो पार्लियामेन्टमा, होइन। अनि त्यहीँभित्रका एमपिजहरूले यति चर्को विरोध गरे कि गएर भनौँ न यो बाहुन छेत्रीभन्दा बाहिरका एमपिजहरूको पनि ठुलो उ थियो पार्टीमा। अनि के गर्नुभएको यो भनेपछि उहाँले तुरुन्तै माफी माग्नुभयो, गल्ती भयो भनेर। बुझ्नु भएन? नेता भने त के हो भने नेताले चाहिँ आफ्नो बोली मात्रै बोल्ने होइन, आफूले डोर्याउने पनि हो, सँगसँगै समयको आवाजलाई उसले चाहिँ के भने बुझ्न सक्नुपर्छ, समाजको आवाजलाई उसले बुझ्न सक्नुपर्छ। समाजको रिप्रेजेन्ट, पार्टी भने त सामाजिक संस्था हो नि, समाजमा जस्तो चिजहरू उत्पन्न भइरहेछ त्यसको चाहिँ मन्थन गरेर त्यो विचार दिने हो उसले, त्योभन्दा पृथक विचारले त चल्नै सक्दैन नि। त्यस कारणले यस हिसाबले भन्ने हो भने एमाले आफ्ना हिजोका कतिपय कार्यशैलीको समीक्षा गरेर नयाँ हिसाबले जाने दृढता देखाउनुपर्छ।